पार्टी राजनीतिमा जहाँ दलीय स्वाभाविक रूपले इन्ट्रेस्टहरू हुन्छन्, दल भनेकै आफ्नो निश्चित वर्ग समूहको इन्ट्रेस्ट पुरा गर्नको लागि बनेको राजनीतिक संस्था हो, होइन? त्यो ठाउँमा आएर गर्दा त्यो संस्थाको पनि गरिमा र त्यो व्यक्तिको पनि गरिमा चाहिँ त्यसले न्याय गर्दैन, त्यो उचित हुँदैन भन्ने निष्कर्षका साथ हामीले एउटा प्रणाली बसाल्न खोज्यौँ। त्यो प्रणाली हामीले बसालेको हुनाले उहाँको सदस्यता रह्यो कि रहेन, त्यो नवीकरण भएको थियो कि थिएन, त्यसमा रित पुगेको कि थिएन भन्ने प्रश्न नै अब तफसिलको प्रश्न भयो। प्रणालीमा हामीले एउटा त्यो चाहिँ जुन एउटा मानक निर्माण गर्न खोज्यौँ, मूल्य निर्माण गर्न खोज्यौँ। अब यो विषयलाई लिएर विभिन्न आइरहेका हामीले टिका टिप्पणीहरूलाई हेरिरहेका छौँ। हाम्रो सम्मानीय पूर्व राष्ट्रपतिप्रतिको सम्मान, आदरभाव, उहाँका योगदानप्रतिको हाम्रो त्यसको उच्च मूल्याङ्कन यथावत नै छ। अब कसले के टिप्पणी गर्छ, जुन संस्थाबाट, जुन पार्टीबाट, जुन जमिनमा टेकेर हामी त्यो ठाउँमा पुगेका हुन्छौँ, आफ्ना निश्चित इन्ट्रेस्टहरू अथवा कतिपय चाहनाहरू पुरा भएनन् भने फर्केर त्यही संस्थालाई नै कमजोर गर्ने गरी गर्ने काम कसैले पनि गर्नु हुँदैन भन्ने मलाई लाग्छ। हामी उहाँलाई सिङ्गो देशकै अभिभावकको रूपमा देख्न चाहन्छौँ।